दमक 7मा रहेको राधाकृष्ण मन्दिर र दमक 9मा रहेको श्रीकृष्ण प्रणामी मन्दिरमा भव्य कार्यक्रम गरी कृष्ण जन्माष्टमी मनाइरहेको छ। दिउँसोको समयमा विभिन्न भजन कीर्तन तथा अन्य साधनाका कार्यक्रम गरिए भने साँझ अझ भव्य सांगीतिक महाउत्सव नै हुने जनाइएको छ। दमक बजारमा रहेको राधाकृष्ण मन्दिरमा भेटिनुभएकी भक्तजन गीता आचार्यले दमकमा मनाइरहेको कृष्ण जन्माष्टमीले सामाजिक एकताको सन्देश दिएको प्रतिक्रिया दिनुभएको छ।
हामी दमक नगरीका सबै मिलेका छौँ, सबै एक भएर यति राम्रो रमाइलो छ, भव्य छ, सभ्य छ हैन। अनि 108 घडाले भगवानको स्नान गराइरहेका छौँ, हामीले स्नान गराउनु पर्ने छ हैन। भगवानको सेवा अर्चना गरिरहेका छौँ सबैजना गुरुहरू सबै मिलेर, त्यही हो, यति राम्रो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila Fertility Women Clinic, Furniture Line, दमकमा।
यस्तै दमक 9मा रहेको श्रीकृष्ण प्रणामी मन्दिरका अध्यक्ष प्रेम भट्टराईले श्रीकृष्ण प्राकट्य उत्सव मनाउने तयारी भइरहेको जानकारी दिनुभयो। साँझ 7:30 बजेदेखि रातको 12 बजेसम्म विभिन्न सांस्कृतिक कार्यक्रमका साथमा श्रीकृष्णको प्रत्यक्ष प्रकट हुने बेलासम्म आराधना सहित बस्ने बताउनुभयो। त्यस समयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की समेत आएर दर्शन गर्ने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो।
आज भगवान श्रीकृष्णको 5252औं प्राकट्य उत्सव हामी हर्षोल्लासका साथ मनाउँदैछौँ। अहिले बिहानको कार्यक्रममा हामीले पूजा अर्चना गऱ्यौँ र पुनः हामीले एउटा बिहान दिउँसोको दिवाकालीनमा भजन, कीर्तन, डडिया नृत्य र रामत गरेर विभिन्न सांस्कृतिक कार्यक्रम गरेर दिवाकालीन कार्यक्रम मनाउने कार्यक्रम गरेका छौँ र पूजा अर्चना आरती यी सबै विविध कार्यक्रम सबै पूजाका आरती पूजा विधिहरू गर्छौँ र बेलुकाको सन्ध्या समयमा चाहिँ करिब करिब 7:30 बजेदेखि 12 बजेसम्म हाम्रो श्रीकृष्ण प्राकट्य उत्सव भव्यता साथ हुनेछ र त्यो उत्सवलाई चाहिँ को प्रमुख अतिथिको रूपमा यसै कोशी प्रदेशका मुख्यमन्त्री मान्य हिक्मत कुमार कार्कीज्यूको प्रमुख आतिथ्यमा यो एउटा 12 बजेसम्मको कार्यक्रममा चाहिँ उहाँको प्रमुख आतिथ्यमा सम्पन्न हुँदैछ र दिवा सन्ध्याकालीन कार्यक्रममा पनि हामी भजन, त्यसै गरी रामत, डडिया नृत्य, विभिन्न धार्मिक कार्यक्रम एवं केही प्रवचन गरेर यो ठिक 12 बजे भगवान कृष्णलाई प्राकट्य गर्नेछौँ र यसको अनि प्रसादी लिएर अनि सबैजनालाई हामी 12देखि 12 बजेर 15 मिनटसम्ममा हामी सबै कार्यक्रमलाई प्रसादी दिन्छौँ। ढिलोमा 12:30मा सबैलाई प्रसादी दिएर अनि आजको कार्यक्रम सकिने र भोलि बिहान हामी दधि उत्सव मनाएर, नन्द उत्सव मनाएर अनि हामी ठिक 2 बजे हामी पुगिसकेका हुन्छौँ। 1 बजे नै पुग्छौँ र 2 बजेदेखि हामी श्रीकृष्ण रथयात्रामा सहभागी हुनेछौँ।
दमक बजारमा रहेको राधाकृष्ण मन्दिर र श्रीकृष्ण प्रणामी मन्दिर दुवैतर्फ भक्तजनहरूको उल्लेख्य उपस्थिति देख्न सकिन्छ। रातको 12 बजेसम्म बसेर भगवान श्रीकृष्णको प्रकट भएको हेर्न सबै आतुर भएर बस्नु भएको छ।